नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसिएन्ट अफ भेरिएसन र त्यसको कन्सिस्टेन्सीलाई कसरी टेस्ट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरुमा हामी कोफिसिएन्ट अफ भेरिएसनलाई क्यालकुलेट गर्छौँ र त्यो पछि त्यसको कन्सिस्टेन्सी चेक गर्छौँ र कन्सिस्टेन्सी चेक गर्न हामी यो रिलेसन यसलाई युज गर्छौँ र कोफिसिएन्ट अफ भेरिएसनलाई सिबी भनिन्छ सर्टकटमा र यसलाई निकाल्न sigma by x bar into 100 यो फर्मुलाको युज गर्छौँ, जसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो र एक्स बार भनेको मिन अथवा एभरेज हो। र हामीलाई क्वेसनमा कुन चाहिँ भ्यालु अथवा कुन चाहिँ डेटा मोर कन्सिस्टेन्ट छ, मोर युनिफर्म छ, मोर स्टेबल छ, मोर इक्विटेबल छ अथवा मोर होमोजिनियस छ भनेर सोध्यो भने हामीले जुन डेटा अथवा डिस्ट्रिब्युसनको सिबी एकदम कम छ, लेस छ, त्यो नै मोर कन्सिस्टेन्ट अथवा मोर स्टेबल अथवा मोर युनिफर्म अथवा मोर इक्विटेबल अर मोर होमोजिनियस हुन्छ भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ। यो नै टेस्ट हो, कन्सिस्टेन्सी टेस्ट यसरी नै गर्छौँ। र हामीलाई कुन चाहिँ डिस्ट्रिब्युसन अथवा डेटा लेस कन्सिस्टेन्ट छ, लेस युनिफर्म छ, लेस इक्विटेबल छ, लेस स्टेबल छ अथवा मोर हेट्रोजेनियस छ भनेर सोध्यो भने हामीले त्यसमा मोर सिबी क्यालकुलेट गर्छौँ। जुन डिस्ट्रिब्युसनको अथवा डेटाको सिबी बढी छ त्यो नै less consistent, less uniform, less equitable र लेस स्टेबल अथवा मोर हेट्रोजेनियस हुन्छ। र यसलाई बुझ्न हामीलाई यहाँ प्रब्लम दिएको छ एउटा, र यो प्रब्लममा सिबी कसरी क्यालकुलेट गर्ने र यसलाई इन्टरप्रेट कसरी गर्ने अथवा यसको टेस्ट कसरी गर्ने भन्ने विषयमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। र त्यसको लागि हामीलाई दिएको कुरालाई हामी लेख्छौँ सुरुमा सोलुसन। र हामीलाई यहाँ दुईवटा वर्कर एक्स र वर्कर why यसरी दिएको छ, तिनीहरूको कामको पर्फर्मेन्स कस्तो छ भनेर मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। र यसबाट हामीलाई कुन चाहिँ वर्कर मोर कन्सिस्टेन्ट छ भनेर पत्ता लगाउनु छ। र मोर कन्सिस्टेन्ट हुनको लागि हामीले जहिले पनि सिबी क्यालकुलेट गर्नु पर्यो र सिबी जसको लेस छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्टलाई इन्टरप्रेट गर्छौँ। र त्यसको लागि हामी दिएको कुरालाई लेख्छौँ here worker X, worker Y, र वर्कर एक्सको हाम्रो मिन टाइम भनेको एक्स बार 1 भनेको 20 आवर्स छ र एक्स टू बार वर्कर वाइको 35 आवर्स छ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 4 छ, सिग्मा 2 5 छ वर्कर वाइको। र अब हामी कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ। CV coefficient of variation for worker X, यसको लागि sigma 1 by x 1 bar into 100 गर्छौँ र सिग्मा 1 को भ्यालु हामीसँग 4 छ र त्यसै गरी एक्स वान बारको भ्यालु 20 छ इन्टु 100 गर्छौँ। यसबाट हामी 20% भ्यालु पाउँछौँ। र CV coefficient of variation of Y फेरि क्यालकुलेट गर्छौँ, sigma 2 divide by x 2 bar into 100 र सिग्मा 2 को भ्यालु हामीसँग 5 छ र त्यसै गरी 35 इन्टु 100 यो हाम्रो भ्यालु छ। र यसलाई सल्भ गर्ने हो भने हामीले 14.29% पाउँछौँ। र यसमा अब हामीले सिबीलाई कम्पेयर गर्छौँ र सिबी जसको लेस छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ भनेर हामीले भनिसकेका छौँ। मोर कन्सिस्टेन्ट हुनलाई सिबी लेस हुनु पर्यो र सिबी अहिले हाम्रो एक्स भन्ने वर्करको भन्दा वाइ भन्ने वर्करको सिबी लेस छ भनेको एक्सको कम्पेरिजनमा वाइको सिबी लेस छ र जसको सिबी लेस हुन्छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ भन्छौँ। र सिबी अहिले वाइको 14.29 छ र यो सिबी नै लेस हो यो दुईटा वर्करमा र वर्कर why नै मोर कन्सिस्टेन्ट हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। As coefficient of variation of X is less than X is greater than यो एक्स भन्ने वर्करको कोएफिसिएन्ट अफ भेरिएसन 20 छ, is equals to 20, जुन चाहिँ 20% छ, greater than coefficient of variation of Y, जसको भ्यालु 14.29 छ पर्सेन्ट। र यो दुईटामा सिबी अफ why चाहिँ लेस भयो र जसको लेस सिबी हुन्छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ र worker Y is more consistent worker भनेर हामीले कन्क्लुजन लेख्छौँ। एकदमै सजिलो छ यो प्रब्लम। यो विशेष गरी 2 मार्क्समा यस्तो खालको प्रब्लम सोधिन्छ इन्टरनल एक्जाम र बोर्ड एक्जाममा र एकदमै इम्पोर्टेन्ट छ यो प्रब्लम 2 मार्क्सको लागि। र यो प्रब्लममा एकदमै सजिलो छ बुझ्नको लागि। यसलाई हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न यो फर्मुला चाहिन्छ, यसलाई बुझ्नु पर्यो। र कन्सिस्टेन्सी चेक गर्न यो दुईवटा क्राइटेरिया, यदि more consistent, more uniform, more stable, more equitable, more homogeneous क्वेसनमा सोध्छ भने हामीले जसको सिबी लेस छ त्यसलाई नै लेख्छौँ र सिबी निकाल्छौँ सुरुमा, जसको सिबी लेस छ त्यसलाई नै हामी रिक्वायर्ड एन्सरको रूपमा लेख्छौँ यदि more consistent, more uniform, more stable, more equitable सोध्यो भने। र त्यसै गरी हामीलाई लेस कन्सिस्टेन्ट, त्यसै गरी less uniform, less equitable, less stable अथवा मोर हेट्रोजेनियस कुन चाहिँ छ दिएको डाटामा भनेर कम्पेयर गर्न, भेरिएबिलिटी दुईवटा सेटमा कम्पेयर गर्न दियो भने जसको सिबी बढी हुन्छ त्यो नै less consistent, less uniform, less equitable, less stable र मोर हेट्रोजेनियस हुन्छ भनेर हामी रिजल्ट लेख्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले यो दुईवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो कुरा र यो कुरा। र त्यसपछि तपाईँहरूले इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ सिबीलाई यो फर्मुला युज गरेर र त्यही अनुसार हामीले रिजल्ट इन्टरप्रेट गर्छौँ। सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो Facebook page Statistics Learning Nepal, यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यसमार्फत हामीलाई क्वेसन पठाउन सक्नुहुनेछ, आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।